हुन्छ, सम्पूर्णमा नमस्कार छ। म चाहिँ हेम चापागाई, ठोरी गाउँपालिकामा कार्यरत छु।
यो ठोरी गाउँपालिकाको अहिले चाहिँ कृषिको अवस्था र त्यसै गरी पर्यटनको अवस्था के कस्तो छ, के के गरिराखेको यसको बारेमा बताइदिनुहोस्।
सर्वप्रथम चाहिँ म कृषिको बारेमा अलिकति जानकारी दिन चाहन्छु। ठोरी गाउँपालिका चाहिँ मधेस प्रदेशमा एउटा चुरे पहाड भएको र मधेसको सम्मिश्रण भएको ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ विभिन्न रैथाने खेतीहरू चाहिँ अलि विशेष गरेर अहिले पछिल्लो समय जनताले चाहिँ त्यसरी खेती गर्न चाहिरहेका छन्। जस्तै ठोरीमा स्पेसल चाहिँ के पाइन्छ भन्दाखेरि तोरीको लागि स्पेसल क्षेत्र हो ठोरी गाउँपालिका। त्यस्तै गरी कोदो खेतीको लागि स्पेसल छ। त्यस्तै गरेर पछिल्लो समय चाहिँ अब मकै जोनहरू स्थापना हुँदै गइरहेको छ। त्यस्तै आँप हबको रूपमा चाहिँ ठोरी गाउँपालिका अगाडि बढिरहेको छ। अहिले ठोरी गाउँपालिकालाई हामीले मधेस प्रदेशकै पहिलो पर्यटकीय क्षेत्रको रूपमा चिनाइराखेका छौँ। मधेस प्रदेश सरकारले करिब एक वर्ष अगाडि, 2 वर्ष अगाडि चाहिँ मधेस प्रदेशको पहिलो पर्यटकीय क्षेत्रको रूपमा ठोरी गाउँपालिकालाई घोषणा गरेको छ। र यहाँ चाहिँ चुरे पर्वतका श्रृङ्खलाहरूदेखि एउटा मिनी उपत्यका जस्तो अवस्थितिमा चाहिँ ठोरी रहेको छ। र ठोरीमा चाहिँ एउटा देशभरिकै एउटा हेर्न लायक कुरा चाहिँ के छ भने 3वटा राष्ट्रिय निकुञ्जहरूको चाहिँ सङ्गम स्थल हो ठोरी। त्यहाँ चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र भारतको वाल्मीकि टाइगर रिजर्भ वनको चाहिँ सम्मिश्रण रहेको छ। र पर्यटकहरू आउनुभयो भनेदेखि त्यहाँ विभिन्न यी चुचुराहरू, पहाडका होइन चुरेका चुचुराहरू हेर्दै र जङ्गली जनावरहरू जस्तै चाहिँ हात्ती सफारी त्यहाँ गर्न पाइन्छ। अब जीप सफारी गरेर चाहिँ बाघहरू, मृगहरू यिनीहरू चाहिँ हामीले त्यहाँ अवलोकन गर्न सक्छौँ।
यो ठोरी गाउँपालिकाले चाहिँ पर्यटनको लागि र कृषिको लागि चाहिँ आगामी दिनहरू चाहिँ के कस्तो कामहरू गर्दैछ त?
विशेषतः अहिले ठोरी गाउँपालिका चाहिँ पर्यटन क्षेत्रमै ठोरीलाई चिनाउनुपर्छ भनेर लागि परेको छ। र विशेष गरेर जस्तै म नामै दुई चारवटा भन्न चाहेँ, ठोरीमा राईधारा भन्ने छ, सेतो पहाड छ, त्यस्तै लाल पहाड भन्ने छ, त्यसलाई हामी गोले डाँडा पनि भन्छौँ। पछिल्लो समयमा सिङ्गे डाँडा भ्यू टावर, जसमा चाहिँ केन्द्रीय सरकारले पनि अहिले एउटा नमुना बस्ती बसाउन लागिराखेको छ। र ठोरी गाउँपालिकाले जति पनि अहिले फोकस गरेको भनेको पर्यटनमै हो। ठोरी चाहिँ अब मधेस प्रदेशको एउटा प्रमुख पर्यटकीय गन्तव्य बन्न लायक बनाउन त्यसको पूर्वाधारहरू निर्माणका लागि चाहिँ गाउँपालिकाले जोडतोडका साथ चाहिँ लगानी गरिरहेको छ अहिले।
यसको लागि चाहिँ पालिकाले चाहिँ कस्तो भूमिका खेलिराखेको छ त, अथवा त्यहाँका स्थानीयहरूले चाहिँ के कतिको सहयोग गरिरहेको छन् तपाईँहरूको लागि?
जस्तो अब मधेस प्रदेशको एउटा पहिचानको रूपमा चाहिँ ठोरीलाई अगाडि बढाउनुपर्छ भन्नेमा ठोरीवासीहरू सम्पूर्ण एकमत नै छन्। र त्यहाँ पर्यटकीय सम्भावनाहरू के के हुन सक्छ भन्ने खोजी कार्य गरेर अब पालिकासँग बजेट चाहिँ कम छ, अब आफूले सकेको बजेट खर्च गरेर चाहिँ ससाना पूर्वाधारहरू अहिले निर्माण गरिराखेको छ। र त्यसमा जनता पनि उत्साहित भएर लागेका छन्, किनभने उनीहरूलाई चाहिँ ठोरी चाहिँ मधेस प्रदेशको एउटा पर्यटकीय क्षेत्र हो भनेर चिनाउनुपर्छ र ठोरीको भविष्य भनेकै पर्यटनमा छ भन्ने कुरा त्यहाँका जनता स्थानीयले पनि बुझिसकेका छन्। र विशेष गरेर मधेस प्रदेश सरकारले चाहिँ अलि ठोरीलाई त्यति चासो दिएको छैन, किनभने यो सबैभन्दा पश्चिममा अवस्थित गाउँपालिका हो। पटक पटक पालिकाले चाहिँ मधेस प्रदेश सरकारसँग गएर आग्रह गरेको छ। मधेस प्रदेशका चाहिँ माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू घुम्न आउनुहुन्छ, हेर्नुहुन्छ, हामी गर्छौँ भन्नुहुन्छ, तर अहिलेसम्म खास त्यस्तो पर्यटन क्षेत्र घोषणा चाहिँ गर्नुभयो, तर मधेस प्रदेश सरकारले दिनुपर्ने जुन बजेटहरू, गर्नुपर्ने सहयोगहरू गरिराखेको छैन। र केन्द्रीय सरकारसँग चाहिँ अहिले पछिल्लो समयमा चाहिँ पहल गरेर अब केही सम्भावनाहरू चाहिँ अहिले सुरुवात भएका छन्।
यो पर्यटनको लागि चाहिँ बजेट कतिको छुट्याउनु भयो लगायत अरू कृषि अरू विभिन्न।
जस्तै ठोरीमा कस्ता ठाउँहरू पनि थिए भनेदेखि जहाँ चाहिँ गाडी नै पुग्न नसक्ने, गाउँ बस्तीहरूमा गाडी नै पुग्न नसक्ने, तर त्यहाँ हेर्न लायक दृश्यहरू हेर्न लायक चाहिँ महत्त्वपूर्ण ठाउँहरू थिए। अहिले पछिल्लो समयको सरकारले चाहिँ ती ठाउँहरूमा पुग्ने चाहिँ ट्र्याक खोलेर, नयाँ ट्र्याक खोलेर, बिचमा चाहिँ साना ठुला ठुला खोला भए पनि ससाना कलभटहरू राखेर भए पनि पर्यटकलाई कम्तीमा पनि चारचक्के साधन लिएर पुर्याउने भनेर चाहिँ पुर्याउने काम गरेको छ। र विशेष गरेर ऐतिहासिक बस्ती सिकारीबास छ, सिकारीबास सँग पनि पर्यटकहरूलाई जोड्न चाहिँ गाउँपालिकाले अहिले विशेष चासोका साथ काम गरिरहेको छ। त्यस्तै सिङ्गे डाँडा चाहिँ पछिल्लो समय यो केन्द्रीय सरकारले पनि नमुना बस्तीको रूपमा चाहिँ घोषणा गरेको भएर केन्द्रीय सरकार र स्थानीय सरकारको पहलमा चाहिँ त्यहाँ एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल बनिरहेको छ अहिले।
शिक्षा, स्वास्थ्य लगायतका उसको लागि चाहिँ के कस्तो प्रक्रिया गरिरहेको छ पालिकाले चाहिँ?
अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने ठोरी गाउँपालिका मधेश प्रदेशमा तेस्रो स्थानमा छ र पर्सा जिल्लाको पहिलो, यसपालि भर्खरै चाहिँ पहिलो भएर पुरस्कृत पनि भएको छ। स्वास्थ्य क्षेत्र एकदमै राम्रो छ। र शिक्षाको क्षेत्रमा पनि मलाई लाग्छ पर्सा जिल्लाभरिमा हेर्ने हो भने पहिलो दोस्रो नम्बरमा नै आउँछ, तर त्यसको चाहिँ अहिले तत्काल मूल्याङ्कन भएको हामीले देखेका छैनौँ। तर स्वास्थ्यमा चाहिँ भर्खरै हामी प्रथम भएका हौँ। र एउटा त्यहाँ नयाँ कुरा के पनि छ भने सर्पदंश उपचार केन्द्र पनि ठोरी गाउँपालिकाभित्रै छ। त्यहाँ चाहिँ विषालु सर्पहरू पनि पाइने जङ्गलको क्षेत्र भएको कारणले हामीसँग सर्पदंश उपचार केन्द्रको पनि सुविधा छ।
कृषिमा चाहिँ के केहरू फल्ने गरेको छ र त्यहाँ के के जोनहरू चाहिँ कुन कुन वडालाई चाहिँ के के बनाइएको छ पकेट क्षेत्रहरू, त्यसको बारेमा बताइदिनुहोस् न।
जस्तो हामीले यहाँ केही प्रदर्शनीमा पनि राखेका छौँ, जस्तै ठोरीको कोदो भनेर हामीले जुन राखेका छौँ, यो चाहिँ ठोरीको एउटा रैथाने बाली, प्रमुख रैथाने बालीमा पर्छ यो। र त्यहाँ स्पेसल कोदो पाउँछ। जस्तै कोदो चाहिँ पछिल्लो समयमा यो लोपोन्मुख पनि चिज भएको कारणले पनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ है, एउटा ठोरीको चिनारी बनाउनुपर्छ भनेर गाउँपालिकाले यसमा विशेष फोकस गरेको छ। त्यस्तै ठोरीमा स्थानीय फापर पाइन्छ। फापरको पिठो खोज्न चाहिँ यहाँबाट मान्छे चाहिँ हिमालसम्म पहाडसम्म पुग्ने गर्छन्, तर ठोरीमै चाहिँ फापर उपलब्ध छ भनेर हामीले भनेका छौँ। र आँपको लागि विशेष गरेर चाहिँ अब ठुल्ठुलो क्षेत्रमा 10 बिघा 15 बिघामा चाहिँ कृषकहरू मिलेर चाहिँ त्यहाँ आँप खेती गऱ्यो भने गाउँपालिकाले तारबार गरिदिने, जङ्गली जन्तुबाट बचाइदिने त्यस्तो कामहरू गरेको छ। र धान खेती पछिल्लो समयमा यो धान खेतीमा एउटा हामीले यहाँ स्टलमा पनि राखेका छौँ। नेपालकै पुरानो प्रजातिको CH45 जातको धानको हामीले यहाँ प्रदर्शनीमै राखेका छौँ। यो चाहिँ खानमा एकदम मिठो, स्वास्थ्यको लागि स्वास्थ्यवर्धक हुन्छ, तर यो अलि थोरै फल्ने, अन्य धानको तुलनामा थोरै फल्ने भए पनि ठोरीमा चाहिँ यो खेती भइराखेको छ। र यस्ता परम्परागत पुराना खेतीहरूलाई एउटा पहिचानको रूपमा अगाडि बढाउनलाई ठोरीले विशेष जोड दिइरहेको छ। अहिले मधेश प्रदेश सरकारसँग चाहिँ पटक पटक ठोरी गाउँपालिकाले गएर अनुरोध गर्यो र 2079 सालमा चाहिँ मधेश प्रदेशको मन्त्री परिषदकै बैठक ठोरी गाउँपालिकामै बसेर चाहिँ मधेश प्रदेशको पहिलो पर्यटकीय क्षेत्र भनेर घोषणा गर्यो। घोषणा गरेर 10 करोड रुपियाँ विनियोजन पनि गर्यो, तर रकम मात्र विनियोजन गर्यो, पैसा पठाउन चाहिँ पठाएन। त्यस पछाडि अब ठोरी गाउँपालिकाले प्रत्येक मन्त्रालयहरूमा, मुख्यमन्त्री कार्यालयमा पटक पटक गएर अनुरोध गरेको छ। पर्यटकीय क्षेत्रको रूपमा यहाँहरूले घोषणा गर्नुभयो, तर हामीसँग पूर्वाधारहरूको कमीले गर्दाखेरि पर्यटकहरूलाई हामीले सुविधा दिन सकेको छैनौँ भनेर पटक पटक जानकारी गरायो। तर मधेश प्रदेश सरकार चाहिँ मूक दर्शक जस्तै भएर बसेको छ। र पछिल्लो समयमा पनि हामीले अब त्यो जारी चाहिँ राखेका छौँ, तर अहिलेसम्म त्यस्तो ठ्याक्कै यति नै बजेट दिन्छौँ हामी पर्यटनलाई भनेर चाहिँ मधेश प्रदेश सरकारले दिएको अवस्था छैन। र केन्द्रीय सरकारसँग चाहिँ पछिल्लो समयमा हाम्रो निकै समन्वय पनि भएको छ र केन्द्रीय सरकारले चाहिँ नमुना बस्तीको लागि भनेर पनि केही बजेटहरू चाहिँ विनियोजन गरिदिएको छ। र आशा छ अब मधेश प्रदेश सरकार र केन्द्र सरकारले सहयोग गर्यो भने छिटै नै ठोरी चाहिँ एउटा नेपालकै महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा चाहिँ विकास हुँदैछ। विशेष गरेर म भारतवासी जो बिहार नजिक ठोरी पर्छ, यहाँहरू एकपटक ठोरी आउनुहोस्। ठोरीमा सबै कुराहरूको मिनी नेपालकै अवलोकन गर्न पाइन्छ भन्छु म, किनभने त्यहाँ खोलाहरूमा स्विमिङको व्यवस्था छ, तपाईँहरूले चुरे पहाडहरूको अवलोकन गर्नुहुन्छ। अझ हिउँदको समयमा त हामीले त्यहाँ झुल्के घामका दृश्यहरू पनि देख्न सक्छौँ। र एउटा विविधतायुक्त ठाउँ हो ठोरी। सांस्कृतिक रूपमा पनि सामाजिक रूपमा पनि विभिन्न जात जातिहरूको चाहिँ मिश्रण रहेको हुनाले विभिन्न जातिका संस्कृतिहरू, संस्कारहरू, अब त्यहाँ तामाङ जाति छ, बोटे जाति छ, नेवार जाति छ, त्यस्तै थारू जाति छ र विभिन्न कल्चरहरू त्यहाँ हामीले देख्न सक्छौँ। र यहाँहरू आउनुभयो भने ठोरीमा बस्नको लागि एकदमै राम्रो व्यवस्था छ। हामीसँग सुविधा सम्पन्न होटलहरू छन्, होमस्टेहरू छन् र होमस्टेहरूमा बसेर चाहिँ तपाईँहरूले गाउँको टिपिकल खानाको आनन्द लिन सक्नुहुनेछ भने यहाँहरूले चाहिँ लाइभ घुमेर प्रत्यक्ष रूपमा चाहिँ जङ्गली जनावरहरूको एकसिँगे गैँडा, हात्ती, मयुर, मृगहरूको चाहिँ तपाईँहरूले प्रत्यक्ष अवलोकन गर्न पाउनुहुनेछ।
अन्तिममा यो ठोरी गाउँपालिकाको बारेमा भन्न छुटाएको अथवा मैले सुन्न बिर्सेको र हजुरले भन्नुपर्ने कुनै विषय छ भने भन्न सक्नुहुन्छ?
यो तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने ठोरीलाई यदि मधेश प्रदेश सरकारले चाहने हो भने 3-4 वर्षदेखि 5 वर्षको अवधिमा यो देशकै एउटा उत्कृष्ट गन्तव्यको रूपमा यसलाई विकास गर्न सकिन्छ। खै किन मधेश प्रदेश सरकार अहिलेसम्म चुप लागेर बसेको छ? र म विशेष गरेर मधेश प्रदेश सरकारका प्रतिनिधिज्यूहरूले यो हेर्दै हुनुहुन्छ भने उहाँहरूको छिटै आँखा खुलोस्, यहाँहरूको नजर छिटै ठोरीमा होस् भन्न चाहन्छु।
हुन्छ, कृषिपतिको समय दिनुको हजुरलाई विशेष धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।